सुख र दुःख सँगाली दिने जीवनमा त्यही थियो। सुख र दुःख सँगाली दिने जीवनमा त्यही थियो।
मेरो घर चाहिँ अब भन्नुपर्दा दार्जिलिङै हो, हुनु चाहिँ इन्डिया, तर अब म यहाँ आएर बसेको धेरै भयो, अहिले लगभग 11-12 वर्ष हुँदैछ।
दिनरात अब मदेखि टाढा भएर गइदिए।
मैले गाएको सुन्दा चाहिँ धेरैले भन्नुहुन्छ राम्रो गाउनुहुन्छ भन्छ, तर मलाई चाहिँ त्यति राम्रो लाग्दैन आफ्नो आवाज चाहिँ।
बिरानो बनी प्रति पल मेरो यो मुटु धड्किन्छ।
विशेष कति टाइमिङमा अब इन्स्ट्रुमेन्टसँग अब हामीले प्रायः जस्तो त्यस्तो मौका पाइँदैन, हामी अब खालि इन्स्ट्रुमेन्ट बेगरै गाउने हो।
कति पुरानो
यहाँनिर अब रेस्टुरेन्टमा मान्छेहरू आउनुहुन्छ खानुको लागि, अनि म कहिलेकाहीँ गुनगुनाउने गर्छु, अनि त्यतिखेर चाहिँ उहाँहरूले भन्नुहुन्छ राम्रो लाग्यो, नेपाल आइडलतिर जानुहोस्, अलिकति एल्बमहरू निकाल्नुहोस् भन्नुहुन्छ।
अल्झेछ क्यारे पछौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा, अल्झेछ क्यारे पछौरी आउँछन् कि चेली भनेर दो बाटो धाएकी, आउँछन् कि चेली भनेर दो बाटो धाएकी, ती जम्मा पनि बिर्सेछ क्यारे गरिबी माइती, सल्लाह जयामा सुसल रहिन्, सल्लाह जयामा सुसल रहिन्, एकै कोठामा अल्झेछ क्यारे पछौरी तिम्रो चियाको बोटमा।
कतिवटा एल्बम निकाल्नुहोस् भन्नु प्रश्न गर्नुहुन्छ। अब मलाई त्यो एल्बम कसरी के गर्ने भनेको थाहा पनि छैन।